राजनीति गर्ने भए कालो कोट फुकालेर आउनुहोस्। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद समीक्षा बास्कोटाले संसदमा उभिएर दिएको यो अभिव्यक्ति अहिलेको न्यायपालिका र राजनीतिबीच सम्बन्धको सबैभन्दा तीखो प्रतिबिम्ब बनेको छ। प्रधान न्यायाधीश सिफारिस प्रकरणले न्यायालयको निष्पक्षतामाथि बहस चर्किरहेका बेला आएको यस्तो टिप्पणीले आगोमा घिउ थप्ने काम गरेको छ। न्यायपालिका आलोचनाभन्दा माथि होइन, तर राजनीतिक आक्रोशको भाषामा अदालतलाई कठघरामा उभ्याउँदा त्यसले संस्थामाथिको जनविश्वास कमजोर बनाउँछ। अर्कोतर्फ पछिल्ला घटनाक्रमले न्यायालय पनि पूर्ण रूपमा विवादमुक्त छैन भन्ने सन्देश दिएको छ। राजनीतिक प्रभाव, शक्ति केन्द्रको दबाव र भागबण्डाको आशंकाले अदालतको छवि धुमिल बनाएको छ। यही कारण अहिले प्रश्न एउटा अभिव्यक्तिको मात्र होइन, राज्यका संवैधानिक अङ्गहरू बीचको मर्यादा र दूरीको हो। जब राजनीति अदालतमा र अदालत राजनीतिमा मिसिन थाल्छ, तब सबैभन्दा ठुलो क्षति लोकतन्त्र र जनविश्वासले बेहोर्नुपर्छ।